सिडिओको रोल चाहिँ अब सरकारको प्रतिनिधि पनि भएको, स्थानीय प्रशासन ऐनले सिडिओले के गर्नुपर्ने भन्ने चाहिँ मेन त शान्ति सुरक्षा र विकास निर्माणमा समन्वयात्मक भूमिका खेल्ने हो। आम जनताको शान्ति सुरक्षा र अमन चैन कायम गर्ने र विकासमा समन्वयात्मक भूमिका खेल्ने, यही भित्र रहेर नै मेरो भूमिका चाहिँ क्रियाशील रहनेछ। यो चाहिँ हाम्रो योजना नगरे पनि गृह मन्त्रालयले पनि र यस्तो लागु औषध यो ट्रान्सबोर्डर क्राइमहरूको विषयमा हामीले सिडिओसँग सम्झौता हुँदाखेरि पनि यो कुरामा ध्यान दिनुपर्छ भन्ने छ। र इन्टरनली यस्तो बोर्डरमा हाम्रो ट्राफिक, ह्युमन ट्राफिकिङ, यो ट्रान्सबोर्डर के यो ड्रग्सहरू चाहिँ उ गर्ने भन्ने कुरा चाहिँ हामीले इन्डियन काउन्टर पार्टसँग डिएमहरूको मिटिङ हुन्छ, हामी उता जान्छौँ, उहाँहरू पनि यता आउनुहुन्छ, त्यो बेलामा पनि हामी राख्छौँ। यसरी नै भनौँ न हामीले चाहिँ यहाँको चाहिँ सीमामा खटिएका सशस्त्र प्रहरी बल र उताको काउन्टर पार्टसँग समन्वय गरेर यहाँको यो ड्रग्सको मिसयुजलाई चाहिँ हामी रोक्ने काम चाहिँ गर्छौँ। हाम्रो जिल्लाको योजनाले चल्दैन, यो केन्द्रको कुराहरू हुन्छ। समग्र यहाँ चाहिँ गृह मन्त्रालयले आवश्यकता महसुस गर्यो भने त्यो थप्छ होइन, थप्ने कुरा पनि हुन्छ। यहाँ अब म भर्खरै पनि आएको छु, अब 102 किलोमिटर भन्छ यो सीमा चाहिँ लामो छ। यसलाई चाहिँ अब म चाहिँ अब सबै सीमा अब यो म चाहिँ इन्टरनली सुरक्षा निकायहरूसँग बसेर चाहिँ छलफल गर्न बाँकी नै छ। थप्नुपर्ने आवश्यकता भयो भने हामी चाहिँ केन्द्रमा सुझाव चाहिँ पठाउँछौँ। अपराध दसैँ र तिहार लक्षित, खास गरी चाडपर्व लक्षित हाम्रो प्रहरीले जिल्ला प्रशासनसँग समन्वय गरेर चाडपर्व लक्षित सुरक्षा योजना बनाएर कार्यान्वयनमा ल्याएकै छ होइन। त्यसमा चाहिँ फेरि पनि हामीले चाहिँ केही बिचमा यसको अनुभवले केही परिमार्जित गर्नुपर्छ भने हामी परिमार्जित गरेर कार्यान्वयन गरि नै रहन्छौँ, गर्छौँ पनि। र यो बोर्डर नजिक भएको कारणले यो पटाका लगायतका विषय चिजहरू आउँछन् भने हामी कडाइका साथ हामी सीमामा रोक्ने कुराहरू गर्छौँ। र यो चाडपर्वमा चाहिँ यो महँगीहरू बढ्यो भन्ने अघि पनि कुराहरू उठाउनु भएको थियो, त्यसको लागि चाहिँ हामी यो वाणिज्यसँग मिलेर, गभर्मेन्टसँग मिलेर चाहिँ यो बिचमा हामी चाहिँ अनुगमनलाई चाहिँ निरन्तरता दिन्छौँ। यो संविधानले नै नागरिकको कर्तव्यहरूको व्यवस्था गरेको छ कि अहिलेको नागरिक संविधानले कानुन पालना गर्ने होइन नागरिकको पनि कर्तव्य हो। सार्वजनिक सम्पत्तिको संरक्षण गर्न सहयोग गर्ने पनि उहाँहरूको कर्तव्य हो। त्यस कारणले एउटा असल नागरिक समाजको चाहिँ आपराधिक क्रियाकलाप हुन्छ भने त्यसलाई सूचना दिने तपाईँहरूको कर्तव्य हो। हामीले चाहिँ एक्सनमा जान्छौँ भने त्यसलाई चाहिँ ठिक गर्ला ठिक भन्ने चाहिँ तपाईँहरूको हो अपेक्षा चाहिँ हामीमा रहन्छ, हामी त्यो गर्छौँ।